5 जना मृत्युको डरलाग्दो भिडियो। गर्मी बिदा मनाउन झरनामा पुगेका थिए। हेर्दा हेर्दै परिवार नै खोलाले बगायो। हो दर्शकवृन्द, गर्मीको बिदा मनाउन गएको एक परिवार महाराष्ट्र पुगेका थिए। मुम्बई नजिकै लोनावालामा पिकनिक कार्यक्रम राखेका थिए, त्यो रद्द भयो। पानी परेकाले सबैजना झरनाको पानीमा नुहाउन थालेका थिए। प्रसादको आनन्द लिँदै थिए, तर केही बेरमा झरनामा पानीको बाढी आयो। अविरल वर्षाका कारण भुसीबाँध पछाडिको पहाडबाट यति धेरै पानी र फोहोर आयो कि झरनामा नुहाउने मानिसहरू सबै फसे, जुन भिडियोमा देख्न सकिन्छ। केही मानिस समयमै किनारमा पुगे पनि एकै परिवारका 7 जना फसेका थिए। तीमध्ये 2 जना पनि पौडी खेलेर किनारसम्म पुगेका थिए भने पानीको बहाव झन्झन बढ्दै थियो। फसेका 5 जना एक अर्कालाई समातेर उभिएका थिए, तर केही बेरमै पानीमा बगेर किनारमा उभिएको मानिसको नजरबाट एकाएक गायब भए। 5 जनाले जल समाधि बनाएको भिडियो सार्वजनिक भएको छ। एकपटक हेरेपछि तपाई पनि डराउनुहुनेछ। यो दृश्य सामान्य मन भएकाले हेर्न नसकिने दृश्य छ। यो दृश्य निकै भावविह्वल बनाउँछ। यही भिडियो अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। हेर्दा हेर्दै एक परिवार नै सखा बनेको छ। प्रहरी उपरीक्षक पंकज देशमुखले दुर्घटनाको जानकारी पाए लगतै लोनावाला प्रहरी प्रशासन अधिकारी र एनडीआरएफ टोली घटनास्थलमा पुगेको बताएका छन्। उद्धार कार्य जारी भए पनि मानिसहरूको शव पानीमा बगेको अवस्थामा फेला परेको थियो। मृत्यु हुनेहरूमा 36 वर्षीय साइस्ता लियाकत अन्सारी, 13 वर्षीय अमिमा आइल अन्सारी, 8 वर्षीय उमेश आदिल अन्सारी, 4 वर्षीय अदानान सहबत अन्सारी र 9 वर्षीय मारिया अकिद सैयद रहेका छन्। 4 वर्षीय आदनान र 9 वर्षीय मारियाको शव भेटिसकेको छ भने अन्य 3 जनाको खोजी कार्य भइरहेको छ। पाँचैजना एउटै परिवारका हुन्, जो आफन्तसँग पिकनिक मनाउन मुम्बईबाट 80 किलोमिटर टाढा लोनावाला पुगेका थिए। किनारमा उभिरहेका मानिसहरूले डोरी र ट्रेकिङ गियरहरू प्रयोग गरेर उनीहरूलाई बचाउन खोजिरहेका थिए, तर उनीहरूले उद्धार गर्दा गर्दै उनीहरू एकाएक बगे। किनारमा उभिरहेका मानिसहरूले उनीहरूलाई बचाउन हरदम प्रयास गरे, तर हेर्दा हेर्दै आँखै अगाडि उनीहरू पानीमै गायब बने। ढुङ्गा समातेर आफूलाई बचाउने प्रयास पनि बगेका व्यक्तिहरूले धेरै गरे, तर पानीको बहावमा सफल भने हुन सकेनन्। अन्ततः बगेर गए, जुन यो दृश्यले सबैको मन अहिले रुवाइरहेको छ।